You working as a consultant orthopedician, what is your advice to the junior or first year residents in orthopedics who dream of becoming an orthopedician like you in future? Because we also know that orthopedics subject itself, it's very competitive in the market as well. And there are many, I don't know if it is a myth or not, it's a very hard job. It's no more like a carpentry only. And it needs a lot of dedications as well. And so how do you encourage these junior, first year orthopedics residents who wants to do something more bigger in future in orthopedics?
Okay, यो एकदमै डिफिकल्ट क्वेसन। अझै पनि मेरो हस्पिटलमा रेजिडेन्ट, फर्स्ट इयर रेजिडेन्टले यो कुरा मलाई सोध्दै थियो, "सर, पछि त जब पाइँदैन भन्छन् नि, के हो?" भनेर। So that's true. उसलाई मैले के आन्सर गरेँ भन्दाखेरि, that's partially true, partially wrong. See, everything is written in destiny for you, everything has been planned. As we age, हामी यो कुरा विश्वास गर्दै जाँदो रहेछौँ क्या, किनकि हामीले देख्दै जान्छौँ यी कुराहरू। सो मेरै ब्याचमा म यहाँ एज अ प्र्याक्टिस, म एउटा कर्पोरेट सेन्टरमा प्र्याक्टिस गरिरहेको छु। कति साथीहरूलाई गाह्रो भएर बाहिर पनि जानुभएको छ, होइन? सायद मैले जहिले पनि जुनियर अर्थोपेडिक सर्जन अथवा जुनियर जुनसुकै फिल्डको एमबिबिएसकै भाइहरू, बहिनीहरू, साथीहरू आउनुभयो भने मैले के भन्छु भन्दा, फर्स्ट डेमा केही पनि पाइँदैन, हार्डवर्क गर्नुपर्छ। There is no shortcut to success. Perseverance is very important. सुरुमै तपाईँले कुनै हस्पिटल जोइन गर्नुभयो भने लाइन लागेर त बिरामी आउँदैन नि त। Our field is, it's a trust buildup हुनुपर्छ। तपाईँलाई अझ सर्जिकल फिल्डमा त बिरामीले तपाईँको उसको शरीर सुम्पिन्छ। एकजना हाम्रो पुरानो अर्थोपेडिक सर्जन सरले भनेको मलाई याद छ, म नाम लिन्न, "We are second only to God to do something abnormal with human body" अरे के। भगवान्लाई मात्र अधिकार छ, त्यसपछि सर्जनलाई अधिकार छ, अनि डक्टरलाई अधिकार छ। त्यो अनि पेसेन्ट्सहरूले छोड्छन् पनि, पेसेन्टहरूले they give you the consent to do it भनेको त्यति विश्वास जित्नलाई त you have to be त्यो क्यालिबरको हुनु पऱ्यो, त्यति समय डिभोट गर्नु पऱ्यो, कन्फिडेन्स जित्नु पऱ्यो। सो आजको भोलि हुँदैन। आजकल हामीलाई पनि लाग्थ्यो सुरुमा कि आजको भोलि अरू अरूको देख्दाखेरि, होइन, कि प्र्याक्टिस यस्तो छ, हाम्रो त केही छैन भन्ने जस्तो हुन्छ। तर if you persevere, if you continue doing good work, if you continue progressing yourself, if you continue pursuing your sub specialty, सायद हुन्छ। आजको भोलि त कसको हुन्छ र, कुनै पनि फिल्डमा हुँदैन। सो त्यो हुन चाहिँ जरुरी छ। पर्सिभियर गर्नुहोस्, हार नमान्नुहोस्। अनि जहिले पनि हुन्छ। सबैको जमानामा, सबैको समयमा गाह्रो थियो। सायद हाम्रोभन्दा पुरानो सरहरूको पालामा पनि त्यतिखेर नि जब पाइन्थेन होला, त्यतिखेर नि हस्पिटलै कम हुन्थ्यो, जब पाइन्थेन होला, उहाँहरू पनि सर्भाइभ गर्नुभयो। फ्युचरमा पनि हुन्छ, नयाँ हस्पिटल खुल्छ, नयाँ जब अपर्च्युनिटिजहरू आउँछ, त्यस्तो नहुने भन्ने कहिले पनि हुँदैन। सो I think positive हुनुपर्छ।
Okay, Vivek. Also, I think there are a lot of orthopedicians these days in the town. Somebody says, अहिले त orthopedics चाहिँ एकदम saturated भइसक्यो। And just now, like you said, it's hard to get a job also. अनि at the same time, there are people that I know, the orthopedics doctor, they earn a lot of money too as well. Probably you are one of them. So साँच्चीकै अर्थोपेडिक्सले कति धेरै कमाउँदो रहेछ, के के हुँदो रहेछ, I mean?
यो एकदमै गाह्रो क्वेसन भयो डाक्टर साहब, होइन? अर्न सबैले गर्छन्, होइन? अब तपाईँ राइट टाइममा, राइट स्पटमा, राइट प्र्याक्टिसमा हुनु पऱ्यो भने मतलब यो फिल्डले कमाउँछ, त्यो फिल्डले कमाउँदैन भन्ने होइन। जस्तो कुनै कन्ट्रीमा, तपाईँ कुनै कन्ट्रीमा हुनुहुन्छ जहाँ कुनै चिजको डिमान्ड बढी छ भने, जस्तो प्लास्टिक सर्जनहरूको मैले सुनेको ब्राजिल अथवा अरू कन्ट्रिजहरूमा, यी कोरियाहरूमा, it's a plastic surgeon who earns the most, किनकि ब्युटीवाला इम्पोर्टेन्ट हुन्छ त्यो ठाउँमा।
नेपालमा अभियसली अलिकति रोड ट्राफिक एक्सिडेन्ट्सहरू बढी हुन्छ, त्यो हिसाबमा अर्थोपेडिक सर्जरीको प्र्याक्टिस राम्रो छ। अनि त्यसपछि वेयर you practice त्यसमा नि भर पर्छ, होइन? If you are in private practice, it's अलिकति income, if you work a lot, जति वर्क गर्नुहुन्छ त्यही अनुसारको इन्कम हुने। If you do not work, you have zero income पनि हुन्छ। कोभिडको बेलामा हाम्रो भएको थियो, होइन? So it's plus minus, private सेटअपको आफ्नै फाइदा बेफाइदाहरू छन्, गभर्मेन्ट सेटअप अथवा पब्लिक सेटअपहरूको आफ्नै फाइदा बेफाइदा छन्। कमाइ भन्ने कुरा यो रिलेटिभ कुरा हो, होइन? कसलाई राम्रो मान्ने, कसलाई बढी मान्ने, कसलाई कम मान्ने, जिन्दगी बाँच्न पुगेको छ, सायद त्यतिले पुग्छ होला।
Anyway.
Search Podcast Bhaktapur on YouTube and subscribe.